दर्शकवृन्द, हामी फेरि पनि जीवन परिवर्तन कार्यक्रम लिएर यो नयाँ सालको पहिलो हप्तामा हामी प्रवेश गरिसकेका छौँ। र आदरणीय दर्शकवृन्द, म परमेश्वरको वचनमा पस्नभन्दा अघि जीवन परिवर्तन कार्यक्रमको पक्षमा म तपाईँहरू सबैजनालाई, पहाडवासीलाई यस नयाँ सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिएका हुन्, परमेश्वरले तपाईँहरूलाई धेरै उन्नति, समृद्धि, सुस्वास्थ्य प्रदान गरेका हुन्। र दर्शकवृन्द, जसै हामी नयाँ सालको कुरा गर्छौँ, हामी सबैजनामा केही न केही एउटा कौतूहलता हुन्छ। हामी व्यक्तिले केही न केही योजनाहरू बनाएका हुन्छौँ है। विगत सालमा हामीले कुनै कुरा गर्न सकेनौँ भने हामी आशा गर्छौँ कि नयाँ सालमा हामी केही गर्ने कुराहरू, हामी आशा गर्छौँ कि केही हुन्छ, नयाँ सालमा केही गर्नुपर्छ भन्ने कुराहरू लिएर आएका छौँ। हामी आउँछौँ अनि हामीले विचार पनि गरिरहेका हुन्छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई आज परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा के सोच्नु भएको छ, परमेश्वरले चाहिँ हाम्रो जीवनलाई कसरी हेर्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लागि के गर्न सक्नुहुन्छ अनि उहाँ चाहिँ कस्तो प्रकारले तपाईँ अनि मसँग भएर हाम्रो जीवनमा आशिष ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू। सर्वप्रथम परमेश्वरको वचनले यसरी भनेको छ, यशैया 43:18 यसरी भनेको छ दर्शकवृन्द, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। त दर्शकवृन्द, हामी नयाँ सालमा प्रवेश गरिसकेका छौँ। हामी सबैले केही न केही कुराहरू सोचेका छौँ, मैले अघिबाट पनि भनिहालेँ। तर परमेश्वरको वचनले यहाँनिर के भनेको छ भन्दा चाहिँ बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। 2018 सालमा यदि हाम्रो जीवनमा, तपाईँको परिवारमा कुनै यस्तो कुराहरू भयो जुन कुरोले तपाईँको चित्त दुखेको छ, जुन कुरोले तपाईँलाई अशान्ति दिएको छ, जुन कुरोले तपाईँको जीवनमा खल्लोपना ल्याएको छ, अनि परमेश्वरको वचनले यहाँनिर भन्दैछ, इजरायली जातिहरूको विषयमा जब कुरा हामी गर्छौँ भनेदेखिलाई उनीहरूको जीवनमा उनीहरूले भोग्दै गरेको धेरै कुराहरू थियो, उनीहरूले धेरै प्रकारको समस्यालाई भोग्न परेको थियो, विभिन्न प्रकारको कुराहरू उनीहरूले झेल्न परिरहेको थियो। अनि यस्तो अवस्थामा परमेश्वरले उनीहरूलाई यो वचनद्वारा सान्त्वना दिनुहुन्छ कि बितेको कुराहरूलाई नसम्झ। र दर्शकवृन्द, आज म परमेश्वरको वचनबाट तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु कि यस्तै खल्लो कुराहरू, यस्तै समस्याका कुराहरू तपाईँहरूको जीवनमा विगत सालमा भयो भनेदेखिलाई यो वर्ष तपाईँहरूले त्यो कुरालाई बिर्सिदिनुहोस्। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भनेको छ, हेर म एउटा नयाँ कुरो गर्नेछु। दर्शकवृन्द, म तपाईँहरूलाई परमेश्वरको वचनबाट एउटा आशिषको कुरा के गर्न चाहन्छु यो नयाँ सालमा भन्दाखेरि चाहिँ, आज तपाईँको जीवनमा कतिवटा कुराहरू भइरहेको होला जुन कुरोले तपाईँहरूको मनमा दुःख, मनमा चिन्ता, मनमा फिक्री, समस्या भइरहेको होला। तपाईँ एक्लो हुँदाखेरि तपाईँ रुनुहुन्छ होला, तपाईँ एक्लो हुँदाखेरि तपाईँ चिन्ता र फिक्रीमा हुनुहुन्छ होला। तर यसपालिको 2019 सालमा प्रभुको वचनलाई साक्षी राख्दै म भन्न चाहन्छु, तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले एउटा नयाँ काम गर्न लाग्नु भएको छ। तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ कुरा, जुन कुरो अहिलेसम्म तपाईँको जीवनमा भइरहेको छैन भनेदेखिलाई अब चाहिँ परमेश्वरले यो नयाँ सालमा तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ, त्यो अब हुन आउनेछ कि तिमीहरू त्यो जान्दैनौ, म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बनाउनेछु। दर्शकवृन्द, जब हामी परमेश्वरको वचनमा भर परेर हिँड्छौँ भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरले अवश्य नै नयाँ काम गर्नुहुन्छ। आज तपाईँ अनि मैले धेरै प्रयास गऱ्यौँ होला, आज तपाईँ अनि हामीले धेरै कुराहरूको सफलताको लागि हामी अघि बढ्यौँ होला, हामीले प्रयास गऱ्यौँ होला, तर पनि विगत वर्षमा, विगत दिनहरूमा हामीमा चाहिँ त्यही समस्या, त्यही चिन्ता, त्यही फिक्रीले घेरिरहेको थियो भनेदेखिलाई यो नयाँ सालको हाम्रो जीवन परिवर्तनको कार्यक्रमबाट यो पहिलो हप्तामा म तपाईँहरूलाई यही कुरो बताउन चाहन्छु कि प्रभु येशूले तपाईँको जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। अनि यहाँनिर जिकर गरिएको छ कि मरुभूमिमा नदीहरू बनाउनेछु। दर्शकवृन्द, हामीलाई थाहा छ, हामीले टेलिभिजन मार्फत हामी धेरै कुराहरू हेर्ने गर्छौँ। हामी यो वर्ल्डमा भएको धेरै धेरै एकदमै कठोर कठोर मरुभूमिहरूको विषयमा हामी जान्दछौँ, हामीलाई थाहा छ। त्यो मरुभूमिहरूमा चाहिँ नदी बगाउनेछु भनेर परमेश्वरको वचनले यहाँ भनेको छ। नदी मरुभूमि भनेको चाहिँ कस्तो जग्गा भन्दाखेरि चाहिँ जुन जग्गा चाहिँ उराट लाग्दो हुन्छ, जुन जग्गामा चाहिँ कुनै फसल त्यहाँनिर हुँदैन, जुन जग्गामा चाहिँ कुनै प्रकारको शान्तिको कुरा त्यहाँ हुँदैन। मरुभूमि भनेको चाहिँ एउटा एकदमै उजाड ठाउँ, उजाड समय, उजाड त्यो स्थान। अनि यो ठाउँमा प्रभुको वचनले भन्नुभएको छ कि म चाहिँ मरुभूमिमा नदीहरू बगाउनेछु। त दर्शकवृन्द, यो पालिको नयाँ सालमा म तपाईँहरूलाई यो खुसीको कुरा के दिन चाहन्छु भनेदेखिलाई हाम्रो जीवन पनि यदि कतिवटा कारणले गर्दा मरुभूमि सरह छ भनेदेखिलाई, मरुभूमि सरह हामी पनि हाम्रो जीवनमा रुखोपनालाई महसुस गरिरहेका छौँ, हाम्रो जीवनमा हामी अशान्तिमा बसिरहेका छौँ, हाम्रो जीवनमा विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई समस्या, हामीलाई चिन्ता, हामीलाई फिक्री भइरहेको छ भनेदेखिलाई 2019 सालमा प्रभुको यो प्रतिज्ञा तपाईँको लागि छ कि प्रभुले त्यस्तो मरुभूमि सरह जीवनमा नदी बगाउन चाहनुहुन्छ। नदी पानीले चाहिँ के इन्डिकेट गर्छ भन्दा चाहिँ आनन्दको कुराहरू, पानीले चाहिँ जहिले पनि जोएको कुराहरू इन्डिकेट गर्छ। अनि यस वर्ष प्रभुले तपाईँको जीवनमा नयाँ खोला बगाउन चाहनुहुन्छ, नयाँ आशिष दिन चाहनुहुन्छ, तपाईँको समस्याले भरिएको जीवनलाई नयाँ बनाउन चाहनुहुन्छ, मरुभूमिले भरिएको जीवनलाई नयाँ तुल्याउन चाहनुहुन्छ। अनि प्रभुको वचनले यही कुरा भन्दछ, बितेका कुराहरूलाई नसम्झ। र दर्शकवृन्द, बितेको कुराहरूमा, बितेको दिनहरूमा जुन प्रकारको कुराहरू भयो तपाईँको परिवारमा, आज यो समयमा तपाईँलाई भन्न चाहन्छु, यीशुको वचनलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईँले यीशुलाई रिसिभ गर्नुहुन्छ, उहाँको वचनलाई रिसिभ गर्नुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा, मरुभूमिको जीवनमा प्रभुले तपाईँको जीवनमा नदी बगाउन सक्नुहुन्छ। आनन्द, खुसी, शान्ति अनि उत्साह लिएर परमेश्वरको वचन तपाईँको हृदयमा प्रवेश गर्न चाहनुहुन्छ। संसारमा यस्तो कुनै पनि कुरा छैन जुन कुरोले चाहिँ हामीलाई पर्मानेन्ट शान्ति दियोस्, जुन कुरोले चाहिँ हामीलाई आनन्द दियोस्। आज तपाईँले हेर्नुहुन्छ संसारको विभिन्न ठाउँहरूमा हामी जब न्युजमा हेर्छौँ, अशान्तिकै कुराहरू मात्र छ, समस्याकै कुराहरू मात्र छ, चिन्ता र फिक्रीको कुराहरू मात्र छ, झैझगडा मारामार लडाइँको कुराहरू मात्र छ। तर जब हामी परमेश्वरको वचनमा हेर्छौँ भनेदेखिलाई परमेश्वरको वचनले भन्छ, हेर म तिमीलाई एउटा यस्तो शान्ति दिँदैछु जुन शान्ति चाहिँ संसारले दिने जस्तो होइन। आज परमेश्वरले हामीलाई दिन लाग्नु भएको शान्ति चाहिँ संसारले दिने जस्तो होइन। हामी संसारको शान्ति कसरी पाउन सक्छौँ भन्दा दर्शकवृन्द, हामीमा गाडी होस्, हामीमा ठुलो ठुलो बिल्डिङ होस्, हामीमा ठुलो ठुलो बङ्गलोहरू होस्, हामीमा एकदमै लग्जरियस हाम्रो घरको रुमहरू होस्, हाम्रो बेडरुमहरू एकदमै दामी दामी होस्, के ती कुरोले हामीलाई शान्ति दिन सक्छ? के हामीमा भएको थुप्रै धन सम्पत्तिले के हामीलाई शान्ति दिन सक्छ? अनि आज तपाईँहरूलाई अज्ञातै भएको कुराहरू हो, तपाईँहरूलाई यादै भएको कुराहरू हो। फिल्म स्टारहरूको विषयमा जब हामी कुरा गर्छौँ भनेदेखिलाई, ठुल्ठुलो खेलाडीहरूको विषयमा, नामी नामी खेलाडीहरूको विषयमा हामी कुरा गर्छौँ भनेदेखिलाई, अनि उनीहरूको जीवनलाई हेर्छौँ, उनीहरूकोमा प्रशस्तै पैसा रुपियाँ छ, गाडीहरू प्रशस्तै छ, उनीहरूकोमा ठुलो ठुलो बङ्गलाहरू छ, तर उनीहरूकै आफ्नो विवाहित जीवन चाहिँ नष्ट भएर गइरहेको छ, विवाहित जीवन उनीहरूको टोरेर गइरहेको छ। अनि विभिन्न प्रकारको अशान्तिको कुराले हामीले विगत वर्षहरूमा, त्योभन्दा अघिको वर्षहरूमा हेऱ्यौँ, हामीले फिल्म स्टारहरूले सुसाइड गरेको कुराहरू सुन्यौँ। आज पैसाले शान्ति दिने हो भनेदेखिलाई दर्शकवृन्द, आज हामीमा भएको ठुल्ठुलो बङ्गलोहरूले, हामीमा भएको लग्जरियस कुराहरूले हामीलाई शान्ति दिनु हो भनेदेखिलाई आज पैसावाला मान्छेहरूले किन सुसाइड गरिरहेको छ? आज पैसावाला मान्छेहरूको विवाह सम्बन्धहरू, परिवारमा किन अशान्ति भइरहेको छ? यो चाहिँ संसारले दिने शान्तिहरू हो जो चाहिँ केही क्षण मात्र हो दर्शकवृन्द। तर परमेश्वरले तपाईँको हृदयमा, हाम्रो हृदयमा त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्ति चाहिँ संसारले दिने जस्तो शान्ति होइन। त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्ति चाहिँ कहिले पनि अन्त हुँदैन। त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्तिको तुलना चाहिँ हामी कुनै धन दौलतसँग गर्न सक्दैनौँ। त्यो शान्तिको तुलना चाहिँ कुनै हामी लग्जरियस कुरासँग पनि गर्न सक्दैनौँ। आज यो शान्ति प्रभुले 2019 सालमा तपाईँलाई दिन चाहनुहुन्छ। परमेश्वरको वचनले भनेको छ, यशायाह 51:3 भन्छ, परमप्रभुले सियोनलाई सान्त्वना दिनुहुनेछ, उहाँले त्यसका सबै उजाड स्थानहरूलाई सान्त्वना दिनुहुनेछ, औ त्यसको उजाड भूमिलाई अदनको बगैँचा झैँ र त्यसका मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ बनाउनु हुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यहाँ सुनिनेछ। त्यो दर्शकवृन्द, यहाँनिर एउटा असल कुरो परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उजाड भूमिलाई चाहिँ अदनको बगैँचामा परिणत गर्छु भनेर भन्नुभएको छ। परिणत गर्न सक्नुहुन्छ। आज तपाईँलाई याद छ, जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, त्यो अदनको बगैँचामा राख्नुभयो। त्यहाँनिर त्यो अदनको बगैँचा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँनिर रोग थिएन, त्यहाँनिर बिरामीहरू थिएन, त्यहाँनिर चिन्ता र त्यहाँनिर फिक्रीहरू थिएन, त्यहाँनिर अभाव थिएन। आज खायो भरे के खाने, बिहान खायो बेलुका के खाने, अब के गर्ने कसो गर्ने भन्ने समस्या त्यहाँनिर थिएन। त्यो एउटा आनन्दको ठाउँ थियो, त्यो एउटा शान्तिको ठाउँ थियो, त्यहाँनिर सम्पूर्ण कुरोको सम्पन्नता थियो। अनि आज हाम्रो जीवनमा भइरहेको सम्पूर्ण अभाव, घटीकमीको कुराहरू, चिन्ता र फिक्री, रोग र बिमारको कुराहरू, अशान्तिको कुराहरूलाई चाहिँ प्रभुले परिणत गरेर त्यही अदनको बगैँचा जस्तै बनाउन सक्नुहुन्छ। अनि आज प्रभुको वचनले भन्दछ, उजाड भूमिलाई चाहिँ म फेरि पनि अदनको बगैँचा झैँ बनाउनेछु। आज अदनको बगैँचामा कुनै कुरा कमी थिएन, कुनै कुरो घटी थिएन, कुनै रोग र बिमार थिएन। आज यीशुले त्यही कुरा तपाईँ अनि मेरो परिवारमा, त्यही कुरो तपाईँ अनि मेरो जीवनमा 2019 सालमा गर्न चाहनुहुन्छ। मात्र यति के तपाईँ येशूलाई आफ्नो हृदयमा निम्त्याउन चाहनुहुन्छ? अनि यहाँनिर पनि मरुभूमिकै कुरा गरेको छ। त्यसका मरुभूमिलाई परमप्रभुको बगैँचा चाहिँ बनाउनेछु, यहाँ हर्ष र आनन्द धन्यवादको गीत त्यहाँ सुनिनेछ। दर्शकवृन्द, आज तपाईँलाई म यही कुरो बताउन चाहन्छु परमेश्वरको वचनबाट कि उहाँले भन्नुभयो कि मरुभूमिलाई, मैले अघि पनि कुरा गरेँ कि परमेश्वरले आफ्नो बगैँचा, अदनको त्यो बगैँचा बनाउन चाहनुहुन्छ। आज हाम्रो जीवनमा हामीले विभिन्न प्रकारको कुराहरू खोजिरहेका हुन्छौँ, हामी व्यस्त छौँ, हामी व्यस्त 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 भइरहेका छौँ, हामी कमाउन चाहन्छौँ, हामी राम्रो बन्न चाहन्छौँ। अनि यो एउटा राम्रो कुरो पनि हो। हामी गोर्खे जाति असल हुनुपर्छ, हामी कोहीभन्दा कोहीभन्दा कमी पनि हुनु हुँदैन। हामी यो संसारमा रहँदाखेरि हामी सबै कुरा गर्छौँ है, हामी सबै कुरा गर्छौँ, हामी बिजी भइरहेका छौँ, हामी कमाइरहेका छौँ, हामी सम्पूर्ण कुराहरू गरिरहेका छौँ। तर एउटा कुरो तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दा, हामी कहिले पनि यो संसारमा अजम्बरी भएर बस्दैनौँ है। हामी एक दिन यो संसारलाई छोडेर जानुपर्छ। अनि त्यहाँदेखि उपरान्तको जीवनमा चाहिँ परमेश्वर हामीलाई चाहिन्छ। धेरैचोटि हामी के गर्ने गर्छौँ अथवा के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ, सबै कुरो ठिकै छ त, खाइसार कि लाइसार, मरेपछि लम्पसार भनेर हामी भन्ने गर्छौँ। ठिकै हो, हामी मरेपछि लम्पसारै हुन्छौँ। तर आज तपाईँलाई एउटा कुरो बताइदिउँ कि हामी चाहिँ तिनवटा कुरोले बनिएको छ यो शरीर। म आज बोलिरहेको छु यहाँ यस जीवन परिवर्तन कार्यक्रममा, यो टेलिभिजन मार्फत म बोलिरहेको छु, तपाईँले सुनिरहनु भएको छ। प्राण, आत्मा अनि शरीर, यो तिनवटा कुरोले हामी बनिएका छौँ है। जब हाम्रो प्राण निस्किन्छ तब हामी मर्छौँ है, मर्यौँ भनेर भन्छौँ, संसार छोड्यौँ भनेर भन्छौँ, बिदा भयो भनेर भन्छौँ, अन्तिम यात्रा सकियो भनेर भन्छौँ। अनि जब प्राण निस्किन्छ लम्पसार चाहिँ शरीर मात्रै हुन्छ, तर आत्मा चाहिँ कहिले पनि लम्पसार हुँदैन। त दर्शकवृन्द, मैले कुरा के गरिरहेको छु भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनबाट जीवन परिवर्तन कार्यक्रमले 1.5 वर्षदेखि यही कुरो बताइरहेको छ कि कहिले पनि नमर्ने आत्माको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ? शरीर चाहिँ लम्पसार हुन्छ अनि आत्मा चाहिँ कहिले पनि मर्दैन, त्यो चाहिँ कहिले पनि लम्पसार हुँदैन। अनि प्रभुको वचनले भन्छ, जोसँग येशू ख्रीष्ट छ उसँग चाहिँ अनन्तको जीवन छ। आज हामी यो संसारमा बस्दाखेरि धेरै कुराहरू हामी गरिरहेका हुन्छौँ, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा यो संसार छोड्नुभन्दा अगाडि नै हामीले येशूलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर यदि ग्रहण गर्छौँ भनेदेखिलाई यो संसारपछिको अर्को संसार, जो चाहिँ आत्माले जिउने जीवन, जो चाहिँ आत्माले जिउने संसारमा पनि तपाईँ अनि म डराउनु पर्ने छैन। अनि 2019मा परमेश्वरको वचनबाट यो उत्साह तपाईँलाई दिन चाहन्छु कि येशूले हाम्रो जीवनलाई नयाँ तुल्याउन सक्नुहुन्छ। येशूले तपाईँ अनि मेरो जीवनमा मरुभूमि जस्तो अवस्था छ भने त्यहाँ पनि नदी बगाउन सक्नुहुन्छ, त्यहाँ पनि आनन्द दिन सक्नुहुन्छ। त्यसर्थ 2019 सालमा परमेश्वरले हामीलाई धेरै आशिष दिउन् है, हामीलाई धेरै अनुग्रह गरून्। त्यति मात्र होइन, सत्य परमेश्वरलाई चिन्ने ज्ञान र बुद्धि पनि हामीलाई परमेश्वरले दिएका हुन्। आज हामी धेरै कुराहरूले गर्दाखेरि डराइरहेका हुन्छौँ, धेरै कुराहरूले गर्दाखेरि हामी त्रासित भइरहेका छौँ। अब 2019मा के हुने होला, 2019मा मेरो परिवारमा कस्तो प्रकारको समस्याहरू आउँछ होला, म के गर्नु होला, मेरो काम कुरो कस्तो हुन्छ, के हुन्छ म जान्दिनँ। हामी डराइरहेका हुन्छौँ। मेरो नानीहरू कस्तो हुन्छ, के हुन्छ, हामी डराइरहेका हुन्छौँ। तर आज यो वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले भनेको छ, यशायाह 41:10मा जब हामी हेर्छौँ, यहाँनिर परमेश्वरको वचनले भन्छ, नडर किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। दर्शकवृन्द, यहाँनिर परमेश्वरको वचनले यस्तो उत्साहपूर्ण कुरा गर्नुभएको छ कि हामी डराउनु पर्दैन, किनकि तपाईँ अनि मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ तपाईँ अनि मसँग हुनुहुन्छ। मात्र यदि उहाँलाई तपाईँले आफ्नो हृदय खोलेर निम्त्याउनुपर्छ। अनि उहाँले भन्नुभयो, नडर किनकि म तँसँग छु। विभिन्न कुराहरू हाम्रो जीवनमा आउँछ, विभिन्न कुराहरूले गर्दा हामी निरुत्साहित हुन्छौँ, विभिन्न कुराहरूले गर्दाखेरि हामी हताश निराश भइरहेका हुन्छौँ। तर आज दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट कि उहाँको वचनले यसरी भन्यो, यसरी भनेको छ कि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आज परमेश्वरले तपाईँलाई सम्हाल्न तयार हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उत्साह दिन तयार हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बलियो बनाउन तयार हुनुहुन्छ। तर प्रश्न आउँछ, के तपाईँ यो परमेश्वरलाई आफ्नो हृदयमा निम्त्याउन तयार हुनुहुन्छ? 2019 सालमा हामी प्रवेश गरिसक्यौँ र यो पहिलो हप्ता है, हामीले कस्तो प्रकारले प्लान्सहरू बनाइरहेका छौँ हाम्रो जीवनमा। आज धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि चाहिँ डराइरहेका हुन्छौँ है। तपाईँहरू कतिजना यो प्रोग्राम तपाईँले हेरिरहनु भएको छ, यति बेला तपाईँलाई डर लाग्दै होला, मेरो छोराछोरी के हुन्छ भनेर, मेरो सन्तान के हुने हो, मेरो नाति पलाती के हुने होला, ओ अब यस्तो डरलाग्दो समय आइरहेको छ, कसरी जीवन धान्ने होला, यस्तो प्रकारको विभिन्न समस्या लिएर तपाईँ बसिरहनु भएको छ भनेदेखिलाई आज बेलुकी परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह गर्न चाहन्छु। यहाँनिर व्यवस्था 5 है, व्यवस्था 5 अध्यायको 10 भन्छ, औ मलाई प्रेम गर्ने र मेरो आज्ञा मान्नेहरूको हजारौँ पुस्तासम्म म करुणा देखाउनेछु। त दर्शकवृन्द, आज यदि तपाईँ अनि म परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनी ग्रहण गर्छौँ अनि उहाँले भनेको कुराहरूलाई हामी पालन गर्छौँ, उहाँले भनेको आज्ञामा जब हामी हिँड्छौँ भनेदेखिलाई हामी हाम्रो जेनेरेसनको लागि, हामी नाति, हाम्रो छोराछोरीको लागि, हाम्रो नाति पलातीको लागि हामीले समस्या हेर्नु पर्दैन रहेछ, हामीले समस्यामा बस्नु पर्दैन रहेछ, हामी डराउनु पर्दैन रहेछ। किनकि परमेश्वरलाई आज्ञा पालन गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने अनि उहाँलाई प्रेम गर्ने व्यक्तिहरूको लागि चाहिँ उहाँ हजारौँ पुस्तासम्म उहाँको करुणा देखाउनुहुनेछ। अनि यो करुणा देखाउने परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। इजरायली जातिहरू जब समस्यामा थियो, इजरायली जातिहरू जब चिन्ता र फिक्रीमा थियो, उनीहरू दासत्वको जीवन जिरहेको थियो अनि उनीहरूले परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वरले सुन्नु भएको छ। सुन्नु मात्र भएको छैन, परमेश्वरले उनीहरूको दुःखलाई देख्नु भएको छ। देख्नु मात्र होइन, तर परमेश्वरले उनीहरूले भोग्दै गरेको दुःखलाई महसुस पनि गर्नुभएको छ। यदि आज तपाईँ कुनै दुःखमा भएर गइरहनु भएको छ, यदि आज तपाईँ कुनै समस्यामा भएर गइरहनु भएको छ, यदि आज तपाईँलाई कुनै चिन्ताले खाइरहेको छ, कुनै यस्तो कुरा जुन कुरो तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्न, अरूलाई बताउन सक्नुहुन्न, इभन तपाईँले आफ्नै श्रीमतीलाई पनि भन्न सक्नुभएको छैन, आफ्नै श्रीमानलाई पनि तपाईँले भन्न सक्नुभएको छैन, तपाईँले आफ्नो बाबुलाई आमालाई भन्न सक्नुभएको छैन भनेदेखिलाई आज बेलुकी म परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। येशूलाई तपाईँको समस्या राखिदिनुहोस्, येशूलाई तपाईँको समस्या भनिदिनुहोस्, किनकि उहाँले चाहिँ तपाईँको समस्या सुन्नुहुनेछ मात्र होइन, देख्नु पनि भएको छ, त्यति मात्र होइन महसुस पनि गर्नुहुन्छ अनि तपाईँलाई त्यो दुःखबाट, त्यो समस्याबाट निस्किने बाटो, उपाय पनि परमेश्वरले तपाईँको लागि तयार गरिदिनु भएको छ। परमेश्वरको वचनले भन्दछ कि उहाँले चाहिँ तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ। आज परमेश्वरले तपाईँ अनि मलाई प्रेम गरेको कारणले गर्दा मात्रै हामी यो संसारमा जीवित बस्न सकिरहेका छौँ। यदि परमेश्वरले आफ्नो क्रोधमा आउनु हो भनेदेखिलाई सायद हामी नष्ट हुने थियौँ होला, तर परमेश्वरले यति धेरै प्रेम गर्नुभयो तपाईँ अनि मलाई। विगत केही वर्षमा मात्र, केही दिनहरू अघि मात्र हामीले क्रिसमस मनायौँ है, हामी बडो धुमधाम साथ क्रिसमस मनायौँ, सबैजना खुसी थियो, आनन्द थियो, सबैजना हर्षित भए, एकले अर्कालाई क्रिसमसको ग्रिटिङ कार्ड्सहरू दिए, सम्पूर्ण कुराहरू गरे। तर यो भित्र भएको एउटा सन्देश आज म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर मत्तीको किताबमा लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछन् अनि उसको नाम चाहिँ इमानुएल राखिनेछ। इमानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग। अनि फेरि अर्को खण्डले भन्दछ, तिमीले एउटा पुत्र जन्माउनेछौ जसको नाम चाहिँ येशू राखिनेछ, जसले चाहिँ आफ्नो उनीहरूको पापबाट छुटकारा दिनेछ। पापीहरूलाई बचाउनको लागि चाहिँ येशू यो संसारमा आउनुभएको कुराहरू आफ्नै मान्छे बनिनेछ। यहाँनिर म तपाईँलाई पढेर सुनाउन चाहन्छु। त्यसै पनि यहाँनिर मत्ती 1:21 भन्छ, औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। यो दर्शकवृन्द, हामीले जुन जन्मदिन येशू ख्रीष्टको मनायौँ, उहाँ चाहिँ पापीहरूलाई उद्धार गर्नको लागि यो संसारमा आउनुभएको थियो। उहाँ चाहिँ हामीलाई, हामी जस्तो पापमा फसेको व्यक्तिहरूलाई, जहाँनिर कुनै उपाय थिएन हामी त्यो पापबाट क्षमा पाउनको लागि, कुनै उपाय थिएन त्यो पापबाट उम्कनको लागि, तर येशू यो संसारमा आउनुभयो। अनि यहाँनिर भनेको छ, तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई। आज खुसीको कुरो 2019मा म तपाईँहरूलाई परमेश्वरको वचनबाट दिन के चाहन्छु भन्दाखेरि चाहिँ, येशूलाई जब तपाईँ अनि मैले विश्वास गर्छौँ भनेदेखिलाई, येशूलाई जब तपाईँ अनि मैले आफ्नो हृदयमा व्यक्तिगत मुक्तिदाता भनेर जब स्वीकार गर्छौँ भनेदेखिलाई, हामी चाहिँ सृष्टिकर्ता परमेश्वरको आफ्नै मानिसहरू कहलाइनेछौँ। दर्शकवृन्द, संसारको ठुलो ठुलो मानिसहरू छन्, धनी धनी, नामी नामी है मानिसहरू छन्। जब हाम्रो त्यो धनी धनी ज्ञानी ज्ञानी ठुलो ठुलो मानिसहरूसँग जब हाम्रो सम्बन्ध जोडिन्छ है, हामी आफैले आफूलाई एकदमै अर्कै व्यक्ति भएको जस्तो हामीलाई लाग्छ। म त फल्नाको आफ्नै मान्छे हो, म त फल्ना फल्ना व्यक्तिको आफ्नै मान्छे हो, म त अरूभन्दा भिन्दै मान्छे हो, ओ त्यो फल्ना फल्ना व्यक्तिले चाहिँ मलाई आफ्नै मान्छे भनेर स्वीकार गरेको छ। हामी खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ, किनकि धनी व्यक्तिको आफ्नै मान्छे हुनु पाउँदाखेरि, ज्ञानी मान्छेको, नाम चलेको व्यक्तिहरूको, नाम चलेको मानिसहरूको आफ्नै मानिस हुनु पाउँदाखेरि हामीलाई अर्कै अर्कै अनुभव हुन जान्छ। हामी अर्कै अर्कै कुराहरूले मनमा सोच्न थाल्छौँ अनि हामी आफै आफै खुसी हुन्छौँ, म त फल्नाको आफ्नो मान्छे। तर आज यहाँनिर परमेश्वरको वचनले यो कुरो तपाईँहरूलाई बताइरहेको छ कि जब येशूलाई तपाईँले मैले आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्छौँ भने कहिले पनि अन्त नहुने अनन्तको अनन्तको परमेश्वर, अनादिदेखि अनादिसम्म स्थिर रहने परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वरको आफ्नै मानिस हामीहरू बन्छौँ। अनि योभन्दा ठुलो कुरो अरू केही पनि छैन। संसारको ज्ञानी मानिस एक दिन सकिएर जान्छ, धनी मानिस एक दिन सकिएर जान्छ, सम्पूर्णताले सम्पन्न भएको मानिस पनि सकिएर जान्छ, तर परमेश्वर त अनादिदेखि अनादिसम्म स्थिर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, जो तपाईँ अनि मेरो सृष्टिकर्ता हुनुहुन्छ। यदि आज तपाईँले येशूलाई आफ्नो हृदयमा निमन्त्रणा दिनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु तपाईँलाई म मेरो हृदयमा निमन्त्रणा दिन्छु, म तपाईँलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्न चाहन्छु भनेर तपाईँले यदि स्वीकार गर्नुहुन्छ भनेदेखिलाई उहाँको आफ्नै व्यक्ति, आफ्नै मान्छे तपाईँ हुनुहुनेछ। अनि हामीलाई परमेश्वरले कहिले अन्त नहुने आनन्द र शान्ति दिनुहुनेछ। मैले अघि पनि भनिरहेको थिएँ कि परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभएको छ। कस्तो प्रेम भन्दाखेरि चाहिँ उहाँले आफ्नो एकलौते पुत्रलाई यो संसारमा दिनुभएको छ। त्यति मात्र होइन दर्शकले, यहाँनिर भनेको छ कि परमेश्वरले चाहिँ केवल उहाँलाई पछ्याउनेहरूको लागि, उहाँको अनुयायीहरूको लागि मात्र होइन, तर उहाँले संसारलाई प्रेम गर्नुहुन्छ, जहाँनिर धेरै प्रकारको विभिन्न प्रकारको विचार भएको व्यक्तिहरू, विभिन्न कुराहरूलाई फलो गर्ने व्यक्तिहरू, विभिन्न विचार भएको व्यक्तिहरू, विभिन्न कुराहरूले आफ्नो जीवनमा समेटेर अघि बढ्ने व्यक्तिहरू यो संसारमा बस्छन्। कालो गोरो धेरै प्रकारको व्यक्तिहरू छ, खैरे रङकोहरू छ, विभिन्न प्रकारकोहरू छ। तर परमेश्वरको वचनले एउटै कुरो भनेको छ कि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। अनि आज यो संसारमा भइरहेको, हामीले प्राप्त गरिरहेको हरेक कुरो चाहिँ परमेश्वरले संसारलाई प्रेम गरेको कारणले गर्दा उहाँले हामीलाई दिनुभएको छ। त्यति मात्र होइन, उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। कसरी भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो जीवनमा जुन पापको दलदलले हामीलाई थिचेर राखेको थियो, त्यो पापको बोझाले थिचेर राखेको थियो, त्यो बोझाबाट निकाल्नको लागि चाहिँ परमेश्वरले आफ्नै पुत्रलाई यो संसारमा पठाउनु भएको कुरा चाहिँ हामी क्रिसमस भनेर मनाउँछौँ। अनि अघि भर्खरै मैले पढेँ कि येशूले चाहिँ आफ्नो मानिसहरूको पापबाट छुट्याउने काम गर्नुहुन्छ। अनि 2019 सालमा म तपाईँलाई यो उत्साहपूर्ण कुरो के बताउन चाहन्छु भनेदेखिलाई, यदि तपाईँले आफ्नो हृदयमा येशूलाई निम्त्याउनुहुन्छ भने कहिले अन्त नहुने परमेश्वरको तपाईँ आफ्नै व्यक्ति बनिन सक्नुहुन्छ। तपाईँ आफ्नै व्यक्ति बनेर परमेश्वरले दिने, परमेश्वरबाट प्राप्त हुने कहिले अन्त नहुने शान्तिको भागीदार तपाईँ बन्न सक्नुहुन्छ। यहाँनिर परमेश्वरको वचनमा हामी हेर्छौँ, यहाँनिर यसरी परमेश्वरको वचनले भन्दछ, हे मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। तपाईँले भन्नुहोस् चाहे नभन्नुहोस्, होइन भनेर तपाईँले भन्नुहुन्छ भने पनि केही न केही कुरोले, मलाई त कुनै कुरोले कुनै बोझले दबिएको छुइनँ म भनेर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले ढाँट्दै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ यो संसारमा हुने कुनै यस्तो व्यक्ति छैन जसले मलाई केही समस्या छैन भनेर भन्न सक्छ, जसले मलाई केही चिन्ता फिक्री भनेर छैन भनेर भन्न सक्छ। करोडपतिलाई पनि समस्या छ, अनि हामी जस्तो मिडल क्लासलाई समस्या त छँदैछ, अनि हामीभन्दा पनि तल्लो स्तरको व्यक्तिहरूलाई पनि समस्या छँदैछ। आज प्रत्येक व्यक्तिहरू कुनै न कुनै समस्याको बोझले दबिएको छ। तर येशूको वचनले भनेको छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, है, म तिमीलाई विश्राम दिनेछु। आज संसारको कुनै पनि कुरोले दिन नसक्ने विश्राम, संसारमा कहीँबाट पनि पाउन नसक्ने विश्राम, संसारको कुनै पनि थोकले हामीलाई दिन नसक्ने विश्राम चाहिँ येशूले तपाईँ अनि मलाई दिन सक्नुहुन्छ। अनि 2019 सालमा परमेश्वरको वचनबाट म तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँ दयनीय अवस्थामा हुनुहुन्छ, तपाईँले आफैले आफूलाई सोच्दै हुनुहुन्छ होला, म त एकदमै घिनलाग्दो व्यक्ति छु, म त राम्रो छुइनँ, मैले राम्रो काम गरेको छुइनँ, म ठिक छुइनँ भनेर भन्दै हुनुहुन्छ भने बाइबलको वचनले के भन्छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ बिरामीहरूको लागि आउनुभएको, जाति भएको व्यक्तिहरूको लागि होइन, सन्चै हुने व्यक्तिको लागि होइन, तर बिमारीको लागि, हामी जस्तो कमजोर व्यक्ति, हामी जस्तो नराम्रो व्यक्तिको लागि चाहिँ यीशु यो संसारमा आउनुभएको छ। तपाईँले सोच्दै हुनुहुन्छ म जस्तो नराम्रो व्यक्तिको लागि केही आशा छ? छ प्रिय, किनकि येशूले हामी जस्तो पापीलाई बचाउनको लागि स्वर्गीयलाई छोडेर यस धरतीमा आउनुभएको सुनौलो खबर म तपाईँलाई दिन चाहन्छु। उहाँ यो संसारमा आउनु मात्रै भएन, किन मात्रै आउनु मात्रै भएन भन्दाखेरि चाहिँ उहाँ संसारमा आउनु मात्रै भएर चाहिँ उहाँ त्यत्तिकै फर्किनु भएको भएदेखिलाई म यहाँनिर बोल्ने थिइनँ, म यहाँनिर तपाईँहरूलाई कुनै कुरो बताउने योग्यको हुने थिइनँ। तर आज यीशु संसारमा आउनुभयो अनि त्यत्तिकै फर्किनु भएको छैन। यशैयाको किताबमा जब हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर के बताएको छ भन्दाखेरि यशैया 53 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँनिर यीशुले के गर्नुभयो भन्ने कुराहरू यहाँनिर बताएको छ। म 4 देखि पढ्न चाहन्छु। निश्चय उसले हाम्रो कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो। दर्शकवृन्द, आज जुन दुःख चाहिँ तपाईँ अनि मैले भोग्नुपर्ने थियो, तपाईँलाई थाहा छ, जब मैले ब्याङ्कबाट लोन निकाल्छु भने त्यो लोन चाहिँ मैले तिर्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यो लोन चाहिँ मैले निकालेको हुन्छु है, मैले तिर्नुपर्ने हुन्छ। अनि जसै हामीले हेर्दैछौँ, जुन पापको कुरा थियो, जुन पापको दलदलमा हामी फँसेका थियौँ, जुन पापको त्यो घिनलाग्दो कुराभित्र, त्यो भुमरीभित्र हामी परेका थियौँ, त्यहाँबाट चाहिँ म निस्किनु पर्ने थियो, मैले त्यहाँको पापको लागि सजाय मैले भोग्नुपर्ने थियो। तर खुसीको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पापको त्यो दर्दनाक त्यो कष्ट चाहिँ तपाईँ अनि मैले भोग्नु पर्ने अवस्था अब छैन, किनकि यीशुले तपाईँ अनि मेरो लागि कष्ट सहिदिनु भएको छ। यीशुले तपाईँ अनि मेरो लागि दुःख भोगिदिनु भएको छ। अनि 5ले भन्छ, ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो। दर्शकवृन्द, आज तपाईँ अनि मैले याद गरौँ, येशू यो संसारमा आउनु मात्रै भएन, तर उहाँले तपाईँ अनि मलाई अनन्त जीवन दिनको लागि दण्ड भोग्नु भएको छ। तपाईँ अनि मलाई त्यो पापको दलदलबाट, त्यो पापको त्यो ऋणबाट छुटकारा दिनको लागि चाहिँ तपाईँ अनि मैले भोग्ने कष्ट चाहिँ यीशुले आफै भोगिदिनु भएको छ। 2019 सालको यो पहिलो हप्तामा यो सन्देश म तपाईँलाई दिन चाहन्छु। तपाईँले विभिन्न कुराहरू गरिरहनु भएको होला, विभिन्न असल कुराहरू गरिरहनु भएको होला, राम्रो कामहरू गरिरहनु भएको होला, तर त्योभन्दा माथि के तपाईँले सत्य यीशुको बारेमा थाहा गर्नुभएको छ? के तपाईँले परमेश्वरको सत्य ज्ञानलाई थाहा गर्नुभएको छ? आज म तपाईँलाई बताउन चाहन्छु, यीशुले हाम्रो पापको लागि कष्ट भोग्नु भएको छ। यीशुले तपाईँ अनि मेरो लागि अनन्त जीवन कमाउनको लागि चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा मर्न भएको छ। र दर्शकवृन्द, यो 2019 सालको जीवन परिवर्तन कार्यक्रमको यो पहिलो श्रृङ्खलाबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, सबै कुरोको समाधान चाहिँ यीशुमा छ। क्रिसमसमा केवल एक दिनको चाड मनाउनको लागि यीशु संसारमा आउनु भएन। एक दिन असल लुगा लगाएर खानापिना खाओस्, असल होस् भनेर होइन, तर यीशु यो संसारमा आउनुभएको चाहिँ सन्देश लिएर आउनुभएको छ। त्यो सन्देश के थियो भन्दाखेरि चाहिँ अनन्त जीवनको सन्देश। अनि त्यो सन्देश चाहिँ के थियो भन्दाखेरि चाहिँ निराशमा परेकोहरूलाई फेरि नयाँ उत्साह दिने सन्देश लिएर आउनुभएको छ। आशा हराइसकेकोहरूलाई फेरि नयाँ उत्साह दिनको लागि चाहिँ येशू यो संसारमा आउनुभएको छ। डरै डरमा जीवन जिउँदै हुनुहुन्छ भने यीशु ख्रीष्टले निडरताको सन्देश लिएर आउनुभएको छ। किनकि अघि तपाईँहरूलाई मैले बताएँ, नडरा किनकि म छु तँसँग भनेर परमेश्वरको वचनले भनेको छ। त्यसर्थ आज यो श्रृङ्खलाबाट दर्शकवृन्द, जीवन परिवर्तन कार्यक्रमबाट म तपाईँलाई यही कुरो बताउन चाहन्छु कि यीशुले तपाईँ अनि मेरो लागि कलवरी क्रुसमा बलिदान दिनुभएको छ। अब तपाईँ अनि मैले कुनै कुरा गर्न पर्दैन, तपाईँ अनि मैले केही कुरो गर्न पर्दैन। पापबाट उद्धार र मुक्ति पाउनको लागि मात्र यीशुलाई विश्वास गर्नुपर्छ, मात्र यीशुलाई आफ्नो हृदयमा व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ। दर्शकवृन्द, धेरैचोटि यस्तो पनि मलाई लाग्छ कि परमेश्वरको वचन बाँड्ने हाम्रो दाजुभाइहरूले धेरै वर्षदेखि यीशु आउनु आँट्नुभयो, यीशु आउनु आँट्नुभयो, तर अहिलेसम्म आएको छैन भनेर तपाईँहरूको मनमा एउटा जिज्ञासा हुनसक्छ, तपाईँहरूको मनमा एउटा प्रश्न उठ्न सक्छ। अनि आज त्यो प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। यहाँनिर परमेश्वरको वचन दोस्रो पत्रुस 3:9 भन्छ, कसै कसैले सम्झे झैँ, कसै कसैले सम्झे झैँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले तिमीहरूतर्फ धीरज देखाउनु भएको छ। यहाँनिरबाट के बुझ्नुभयो दर्शकवृन्द? यीशु आउनुहुन्छ आउनुहुन्छ भनेर जुन सन्देश हामी बाँड्छौँ, उहाँ पक्कै आउनुहुन्छ। अनि उहाँले ढिलो गर्नुभएको होइन, उहाँले आफ्नो प्रतिज्ञालाई बिर्सिनु भएको होइन, उहाँ पक्का आउनुहुन्छ तपाईँ अनि मलाई ल्याउनको लागि, उहाँ पक्का आउनुहुन्छ।
त्यहाँनिर दोष, त्यहाँनिर न्यायको कुराहरू हुन्छ जब उहाँ आउनुहुन्छ। तर यहाँनिर उहाँले के चाहनुभएको र उहाँले किन चाहिँ अहिलेसम्म उहाँको ढिलाइ भयो भनेर चाहिँ होइन, तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, कोही पनि परमेश्वरले दिने त्यो अनन्तको घरमा चाहिँ प्रवेश गर्नबाट नचुकोस्, कोही पनि परमेश्वरले चाहनुभएको जुन कुराहरू दिन चाहनुभएको कुराहरूबाट चाहिँ कोही पनि वञ्चित नहोस् भनेर परमेश्वरले चाहनुहुन्छ। अनि कोही पनि पापी मानिस चाहिँ पापैमा नष्ट होस् भनेर उहाँ कहिले पनि चाहनु हुँदैन, किनकि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ अनन्त जीवन कमाइदिनु भएको छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ कहिले नष्ट नहुने जीवन कमाइदिनु भएको छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, उहाँले आफ्नो प्रतिज्ञालाई बिर्सनु भएको होइन, तर प्रतिज्ञालाई सम्झिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्छ कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरोस्। आज तपाईँलाई पर्खिरहनु भएको छ येशूले। उहाँले ढिलो गर्नुभएको होइन, तर तपाईँलाई पर्खिरहनु भएको छ कि तपाईँले आफ्नो जीवनमा पश्चाताप गरिकन चाहिँ आफ्नो जीवनको भुललाई स्वीकारेर चाहिँ प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरोस्। अनि मेरो छोरी नष्ट नहोस्, मेरो छोरा नष्ट नहोस्, तर पश्चाताप गरेर मैले दिन लागेको त्यो अनन्तको कुरा चाहिँ प्राप्त गरोस् भनेर येशूले तपाईँलाई पर्खिरहनु भएको छ। उहाँले ढिलो गर्नुभएको छैन। त्यसर्थ दर्शकवृन्द, यही उत्साह दिन चाहन्छु, 2019 सालमा परमेश्वरले तपाईँको जीवनमा धेरै धेरै आशिष दिउन्, परमेश्वरले तपाईँको परिवारमा धेरै धेरै आशिष दिउन्, भौतिकी आशिषहरू दिउन्, सुस्वास्थ्य प्रदान गरून्, अनुग्रह गरून्। अनि परमेश्वरले जुन सत्य ज्ञान हामी मानिसको लागि दिनुभएको छ त्यसलाई बुझ्ने ज्ञान र क्षमता पनि दिउन्। अनि परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको कुरा तपाईँले एकचोटि सम्झिनुहोस् है कि तपाईँलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ। तपाईँको समस्या, तपाईँको चिन्ता र तपाईँको फिक्रीलाई उहाँले वास्ता गर्नुहुन्छ। अनि तपाईँलाई प्रेम गरेको कारणले गर्दा तपाईँलाई पर्खिरहनु भएको छ। अनि आज नै तपाईँले येशूलाई, ओ प्रभु तपाईँले मलाई पर्खिनु भएको छ, म तपाईँलाई मेरो हृदयमा निम्त्याउन चाहन्छु भनेर भन्नुहुन्छ भने अनन्त अनन्तसम्मको लागि अनन्त जीवन तपाईँको लागि पक्का हुन्छ। अनन्तको त्यो शान्ति तपाईँको लागि पक्का हुन्छ। अनन्तको कहिले नष्ट नहुने जीवन तपाईँको लागि पक्का हुन्छ। कतिजनाले सोच्दै हुनुहुन्छ होला, मेरो जीवन जे छ ठिकै छ है, म ठिकै छु। तपाईँले कतिजनाले मादक पदार्थ पिउनुहुन्छ है, कतिजना नराम्रो लतमा फस्नु भएको छ भनेदेखिलाई अनि तपाईँले सोच्दै हुनुहुन्छ, ठिकै छ, मेरो जीवन यति नै हो भनेर सोच्दै हुनुहुन्छ भनेदेखिलाई अनि तपाईँ त्यो कुराबाट निस्कन चाहनुहुन्छ तर निस्कन सक्नु भएको छैन भनेदेखिलाई म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, एकचोटि यीशुलाई आफ्नो हृदयमा निम्त्याइ हेर्नुहोस्। तपाईँको हरेक लतबाट, तपाईँको हरेक समस्याबाट उहाँले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। 2019 सालमा तपाईँ यतिकै बसेको प्रभुले चाहनु हुँदैन, तपाईँ यतिकै जीवन जिएको प्रभुले चाहनु हुँदैन, तर अनन्त जीवनको भागीदार बनेको उहाँले चाहनुहुन्छ। अनि परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, मत्तीको पुस्तकमा हामी पाउँछौँ, मत्ती 7 अध्यायमा यहाँनिर यसरी लेखिएको छ, दुईवटा बाटोको विषयमा त्यहाँनिर कुरा गरेको छ दर्शकवृन्द। एउटा साँघुरो बाटो छ अनि एउटा चाहिँ फराकिलो बाटो। यहाँनिर यसरी भन्छ, मत्ती 7:13 अनि 14 पढिरहेको छु, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो र बाटो चौडा हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। दर्शकवृन्द, यहाँनिर दुईवटा बाटोको विषयमा स्पष्ट रूपमा बताएको छ। अहिलेको संसार यति साह्रो सम्पन्नताको संसार, सबै कुरा हाम्रो हातमै भएको संसार। कतिजनाले यसरी पनि भन्नुहुँदो रहेछ अहिलेको संसारको विषयमा, कलियुग पनि आयो अरे, त्यो पनि गयो अरे, सत्ययुग आयो त्यो पनि गयो अरे, अहिले चाहिँ घोप्टे युग आएको छ अरे, सबैजना घोप्टेर बस्नुहुन्छ अरे। अनि यो घोप्टे युगले आज हाम्रो सम्बन्धबाट हामीलाई टाढो बनाइरहेको छ। हामी एउटा परिवारमा बसिरहेका हुन्छौँ, तर हामी आपसमा बातचित गर्दैनौँ, किनभने हामी आफ्नै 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 धुनमा मस्त भइरहेका छौँ। आज एउटा परिवारमा जुन मिठासपना थियो त्यो मिठासपना हराइरहेको छ। आज तपाईँले देख्नुहुन्छ भनेदेखिलाई हामी पहिला पहिला टाढो टाढो बाटोमा कुनै ठाउँमा यात्रा गर्दाखेरि गाडीमा हामी सबैजना बातचित गर्थ्यौँ, हामीले एकअर्काको कुराहरू सेयर गर्थ्यौँ, तपाईँ कहाँ जानुभएको, म त फल्ना ठाउँ गएको, यस्तो त्यस्तो भनेर हामी बातचित गर्थ्यौँ अनि यात्रा बडो रमाइलो हुन्थ्यो। तर अहिले तपाईँ कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई याद छ, जब गाडीमा पस्छौँ सबैको कानमा हेडफोन हुन्छ कि हेडफोन छैन भने फोन त हुन्छै हुन्छ। उनीहरू आफ्नै सबै मान्छेहरू आफैभित्र सीमित बसेको यो समयमा, आफैभित्र मानिसहरू सीमित भएको समयमा, यो फराकिलो बाटोमा मानिसहरू इन्टरटेनमेन्ट बेसी फसिरहेको छ। आज हाम्रो परिवारमा जवान भाइ बहिनीहरू, आज छोरीहरू, छोराहरू आज बाबुआमाको सम्पर्कदेखि बिस्तारै बिस्तारै टाढो भइरहेको छ। किन भन्दाखेरि चाहिँ आज हामीलाई मनोरञ्जन मनपर्छ, आज हामीलाई साँघुरो बाटो मन पर्दैन। साँघुरो बाटो जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो हामीलाई मन पर्दैन, तर हामी फराकिलो बाटोमा हिँडिरहेका छौँ। हामीलाई मोजमजा गर्नु मजा आउँछ, हामी सबै सुख सुविधाहरू लिएर हिँडिरहेका हुन्छौँ। आज तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, साँघुरो बाटोले मात्रै जीवन दिन्छ, के तपाईँ यो साँघुरो बाटो प्रवेश गर्न चाहनुहुन्छ? अनि यो साँघुरो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले मात्रै तपाईँ अनि मलाई चाहिँ अनन्तको जीवन दिन सक्नुहुन्छ। तपाईँ अनि मेरो जीवनमा खल्लोपना छ भने मिठास भर्न सक्नुहुन्छ, किनकि यहाँनिर भनेको छ त्यो बाटो असजिलो हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। जसो पनि थोरै हुन्छ भने यहाँनिर शब्द चलाएको छ। अनि म आज यही उत्साह तपाईँलाई दिन चाहन्छु, त्यो थोरैमध्ये तपाईँ एक हुन सक्नुहुन्छ यदि तपाईँले आफ्नो हृदयमा येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ भनेदेखिलाई। त दर्शकवृन्द, 2019 सालको यो पहिलो हप्तामा तपाईँहरूलाई परमेश्वरको वचनबाट यही उत्साह दिन चाहन्छु। तपाईँहरू कुनै कुराले डराउनु हुँदैछ, नडराउनुहोस्, येशू तपाईँसँग हुनुहुन्छ। पुरानो कुराहरूलाई तपाईँले बिर्सिदिनुहोस्, किनकि अबको दिनमा चाहिँ येशूले हामी प्रत्येकको परिवारमा, व्यक्तिगत जीवनमा मरुभूमिमा पनि नदी बगाउने समय आएको छ। तपाईँहरूको लागि यो आशिष बोल्न चाहन्छु कि अदनको बगैँचा जहाँनिर कुनै कुरोको असुविधा थिएन, त्यो बगैँचा जस्तै हाम्रो परिवारलाई, हाम्रो व्यक्तिगत जीवनलाई, इभन मण्डलीलाई पनि परमेश्वरले बनाउन चाहनुहुन्छ। त्यसर्थ दर्शकवृन्द, यो 2019 साल तपाईँहरूको लागि एकदमै आशिषमय रहोस्, एकदमै सुस्वास्थ्यले, सम्पन्नताले परमेश्वरले तपाईँहरूलाई भरुन्, परमेश्वरले धेरै अनुग्रह गरून् अनि सत्य परमेश्वरलाई जान्ने ज्ञान परमेश्वरले तपाईँहरूलाई दिउन् भन्दै यो श्रृङ्खलाको परमेश्वरबाटको यो वचनलाई म यहाँ राख्न चाहन्छु।